के तपाईँ युके जानको लागि इन्ट्रेस्टेड हुनुहुन्छ? यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँको धेरै जस्तो विद्यार्थीको चाहिँ अस्ट्रेलिया, क्यानाडा, युएसए, न्युजिल्यान्ड refusal भएको छ। आज एकजना विद्यार्थीलाई मैले काउन्सिलिङ गरेको, उहाँको न्युजिल्यान्डको रिफ्युजल भएको थियो। के कारणले रिफ्युजल हुनुभएको थियो भने आइएलटिएसमा 6.5, not less than 6, GPA global कलेजबाट पढ्नु भएको थियो। जिपिए तपाईँको 3 जिपिए भएको विद्यार्थीको रिफ्युजल भएको थियो। सो त्यही भएर तपाईँले चाहिँ सही कन्सल्टेन्सी, सही काउन्सिलर चुज गर्न आवश्यक हुन्छ। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट म आइसकेको छु। आजको विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ, युके, अस्ट्रेलिया, क्यानाडाबाट रिफ्युजल भएको विद्यार्थीले युके एप्लाई गर्न मिल्छ त? यस, तपाईँले युके एप्लाई गर्न मिल्छ, किनभने अस्ट्रेलिया एकदम टाइट गरेको छ, न्युजिल्यान्डले पनि एकदम इमिग्रेसन टाइट गरेको छ र युएसए को तपाईँको चाहिँ भिसा लगभग लगभग 50-50 छ। सो युके यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ र 100% भिसा लिएर तपाईँ जान चाहनुहुन्छ भने तपाईँले सम्झिनै पर्ने नाम धनञ्जय स्टडी अब्रोड, किनभने युके को हामीले धेरै जस्तो विद्यार्थीहरूलाई भिसा एप्लाई गरेर युके पठाइसकेको छौँ र एकजना विद्यार्थीको पनि हाम्रो भिसा रिफ्युजल छैन। र अर्को प्रश्न के छ भने, सर, कुन कुन इन्टेक एभाइलेबल छ? मैले त जनवरी इन्टेक मिस गरेँ, सो अबको इन्टेकहरू के के छ भन्न सोच्नुहुन्छ भने तपाईँको अबको इन्टेक मार्च इन्टेक छ, फेब्रुअरी इन्टेक छ र मार्च, फेब्रुअरी मार्च इन्टेकमा कुन कुन युनिभर्सिटी एभाइलेबल छ? सो फर्स्टमा तपाईँको बिपिपी युनिभर्सिटी छ, एकदम फी सस्तो भएको, इनसाइड लन्डनमा भएको युनिभर्सिटी छ, एप्लाइड बिजनेस म्यानेजमेन्ट। त्यस्तै गरेर हेल्थ रिलेटेड कोर्सहरू तपाईँ चुज गर्न चाहनुहुन्छ भने Bachelor in Health and Social Care छ, कम्प्युटर साइन्सहरू छ, साइकोलोजी, चाइल्ड केयर प्रोग्रामहरू छ, मास्टरमा कोर्सहरू, एमबिए को प्रोग्रामहरू छ, सिभिल इन्जिनियरिङ, तपाईँको चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्टहरू छ। युनिभर्सिटी कलेज बर्मिङहमको अझै पनि एप्लिकेसन हामीले लिइराखेको छौँ। लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको ठ्याक्क मार्च इन्टेकको एप्लिकेसन ओपन भइसकेको छ। र अर्को तपाईँको बकिङहामसायर न्यू युनिभर्सिटी, ब्याचलरमा यदि पढ्न जान चाहनुहुन्छ र इच इयरको कुरा गर्नुहुन्छ भने 12,000 इच इयर तपाईँको चाहिँ मात्र फी पेमेन्ट गरेर जान सक्नुहुन्छ। त्यसमा पनि 50% पेमेन्ट गरेर तपाईँ जान चाहनुहुन्छ। र रिक्वायरमेन्टको कुरा गर्दाखेरि 2.4 जिपिए र 12 क्लासको इङ्ग्लिसमा थ्योरी र प्र्याक्टिकल दुइटै जोडेर यदि तपाईँको बी छ भने तपाईँ युके को लागि टप रिनाउन्ड युनिभर्सिटीमा जान सक्नुहुन्छ, जस्तै कोभेन्ट्री युनिभर्सिटी, बिपिपी युनिभर्सिटी, बकिङहामसायर new university, University of East London, Ravensbourne University, Greenwich University, Edinburgh Napier University, University College Birmingham। यो युनिभर्सिटीहरूको एप्लिकेसन ओपन भइसकेको छ मार्च र अप्रिल इन्टेकको लागि। र तपाईँ पनि यदि युके को लागि इन्ट्रेस्टेड हुनुहुन्छ, ग्याप धेरै भइसकेको छ, 4 वर्ष 5 वर्ष ग्याप छ, नो वरी। अरू कन्ट्रीबाट रिफ्युजल हुनुभएको छ, नो वरी। तपाईँलाई राम्रो काउन्सिलर चाहिन्छ, राम्रो कन्सल्टेन्सी चाहिन्छ। सो तपाईँ पनि युके को लागि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने धनञ्जय स्टडी अब्रोडलाई आजै सम्पर्क गर्न सक्नुहुन्छ। स्कलरसिपको लागि हामी तपाईँलाई एप्लाई गर्न सक्छौँ। सो स्क्रिनमा दिएको नम्बरमा तपाईँले आजै वाट्सएप कल मेसेज गर्न सक्नुहुन्छ। Thank you very much.